बाँकेको राप्ती सोनारी 8 बालापुर र वडा नम्बर 9 ढकेरीको बीच भागबाट सिक्टाको मूल नहर बग्छ। त्यही वडाका बासिन्दाले सिंचाई गर्न पाएका छैनन्। आफ्नै खेतबाट बगेको नहरको पानी सिंचाई गर्न नपाउँदाको पीड़ाका बारेमा बताउँदै राप्ती सोनारी 9 ढकेरीका दशरथ ओली।
बीच गाउँको संरचना बिगारेर गएको छ, तर यही नहरबाट हामीले यहाँका कृषकहरूले उर्वरा जमिनमा सिंचाई प्राप्त गर्न पाएको छैन। यहाँ किन शाखा नहर पनि छोडेको छैन, नहरले साइफनहरू दिने काम पनि गरेको छैन। आफ्नै तौर तरिकाबाट किसानले आफूले सेलाटीहरू निर्माण गरेर 2 इन्चीको मोटर लगाएर सानो पानी सिंचाईबाट सामान्यतया खेती गर्ने गरिएको छ।
नहरको छेउछाउमा खेत हुने कतिपय किसानले मोटरबाट पानी तानेर कष्टपूर्ण तरिकाले सिंचाई गर्न बाध्य छन्। नहरभन्दा केही पर खेत भएका किसानहरूलाई मोटरबाट पानी तान्न सम्भव छैन। जति धेरै गहिराईमा बोरिङ गाडे पनि त्यसबाट पर्याप्त पानी नआउँदा किसान झन समस्यामा छन्। राप्ती सोनारी 9 कौवाकाँडाका घनबहादुर ओली।
नहरले हामीलाई सहयोग गर्यो। अब त्यो नहरमध्ये अब अलिअलि नदीको हुनेले मोटर लगाएर समर्सियल लगाएर यसलाई तानिरहेका छन्। समस्या भनेको हाम्रो खेतीपाती गर्न दुविधा भनेको पानी नभएर हो।
करिब 3 किलोमिटरको दूरीमा पाइप तानेर सानो मोटरबाट सिंचाई गर्दा खेतबारीमा सिंचित हुन कति समय लाग्छ होला अनुमान गर्न सजिलो छैन। तर घनबहादुरले सुक्खायाममा पनि यसै गरी पानीको जसोतसो जोहो गरेर बसन्ते मकै खेती गर्दै आउनु भएको छ।
मेरो एउटा खेत यहाँ लगभग 200 मिटर वरो छ, त्यहाँबाट कृषि मिटर घर राखेको छु, त्यही लागिकन यहाँ वरो खाल्टाको पानी तानिकन खेती गर्छु।
दशरथ र घनबहादुर मात्रै होइन, ढकेरी क्षेत्रमा सबैजसो किसानहरू आफ्नै बलबुतामा सिंचाईको व्यवस्था गरेर खेती गरिरहेका छन्। खैरी उड्डयन क्षेत्रका किसानले सिंचाईका लागि एकजनाले करिब 1.5 लाखसम्म खर्च गर्नुपर्ने बाध्यता छ। राप्ती सोनारी 9 खैरीका किसान तारा बहादुर डाङ्गी।
50-60 हजार 1 लाख समथिङ 0.75 लाख 1.5 लाखसम्म लगाएर खैरी उद्यान एरियामा हामी आफ्नै बलबुताबाट राज्यको कुनै नजर छैन सिँचाइको लागि भन्ने।
बोरिङ र मोटरको जोहो गर्न नसक्ने किसान भने आकाशको पानीको भर पर्नुपर्ने बाध्यतामा छन्। समयमा पानी नपर्दा कतिपय किसानले खेत बाँझै राख्छन्। सिंचाई नहुँदा अन्नबालीको उत्पादन सोचे जस्तो हुँदैन। सिमिट र एन्साफले प्राविधिक सहयोग गरिरहेको समयमा सिंचाई पनि राम्रो हुन पाए हुन्थ्यो भन्ने उनीहरूलाई लाग्छ। महिला जागरण कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष भागीरथी खड्का।
जति पनि दिदीबहिनीहरूको गुनासो अहिले सुन्नमा के आइरहेको छ भने हामीलाई पनि सिंचाई उपलब्ध गराइदिएपछि हामी पनि यो बसन्ते मकैमा चाहिँ हामी पनि संलग्न हुने थियौँ। पालिकासँग हामी पनि त्यस सिंचाईको लागि समन्वय गरिरहेका छौँ। बसन्ते मकैलाई नै यो पुरै क्षेत्र विस्तारै गरेर पुरै हराभरा नै बनाउने हाम्रो सोच हो।
ढकेरी क्षेत्रका केही किसान करिब 150 देखि 200 फिट तलसम्म बोरिङ गाडेर सिंचाई गरिरहेका छन्। शाखा नहर विस्तार नहुँदासम्म सिक्टा सिंचाईको पानी नलाग्ने राप्ती सोनारी 9 ढकेरीमा बोरिङ र मोटरको आवश्यकता तथा माग बढ़िरहेको छ। तर थोरै मात्रामा अनुदानमा आएको मोटर प्रत्येक वर्ष ओडाको समन्वयमा पालै पालो वितरण गरिरहेका छौं भन्नुहुन्छ राप्ती सोनारी 9 का ओडा सदस्य रिता बस्नेत।
वर्षमा 18वटा 19वटा मोटरहरू वितरण गरिरहेछौँ। अब योभन्दा पहिला पनि थियो, अब सिँचाइ पुग्दैन जति ल्याए पनि। अहिले 19वटा थियो, अझै पनि पुगेको छैन सिँचाइ।
सिक्टा सिंचाईको 45 किलोमिटर मूल नहर निर्माण सम्पन्न भएको 2 वर्ष बितिसक्दा पनि पश्चिम मूल नहरको 33,766 हेक्टर कमाण्ड क्षेत्रमध्ये सिधन्या शाखा नहर भन्दा अन्य शाखा प्रशाखा नहर निर्माण हुन सकेको छैन। शाखा नहर विस्तार हुन नसक्दा राप्ती सोनारीको बालापुर, ढकेरी लगायत अन्य क्षेत्रका किसान पनि सिंचाईबाट वञ्चित भएका छन्। विमला चौधरी, सीआईएन रेडियो भोर भवानी, बाँके।